नमस्ते सबैजनालाई। आज मौसम चिसो चिसो भएको हुनाले मोमो बनाउन थालेँ। म चाहिँ हरियो धनियाँ, काटेको प्याज र काटेको हरियो लसुन लिएँ। बन्दा पनि अलिकति काटेर ग्राइन्डरमा ग्राइन्ड गर्न राखिदिएँ। बन्दा सकेसम्म मसिनै चाहिने हुनाले मैले ग्राइन्डरमै ग्राइन्ड गरिदिएँ। त्यति धेरै पातलो पनि बनाउनु पर्दैन, खस्रो खस्रो राखेर ग्राइन्ड गरिदिने। बन्दा ग्राइन्ड गरेपछि हाम्रो सबै भेजिटेबल्सहरू रेडी भयो। अब मासुको लागि चाहिँ मैले चिकन मोमो बनाउन आँटेकोले चिकन लिएर आएँ। चिकनलाई चाहिँ सानसानो टुक्रा बनाएर अघि ग्राइन्ड गरेर राखेको बन्दाको जारमै ग्राइन्ड गरिदिएँ। अनि त्यसपछि तेल तताएँ। तेल तातिसकेपछि बेसार हालेर त्यसलाई किमालाई झानिदिएँ। किमालाई झानिसकेपछि मैले मोमो मसला लिएँ र चाहिने जति मोमो मसला हालिदिएँ। मोमो मसला हालिसकेपछि नुन आफूलाई चाहिने मात्रामा हाल्ने। मैले नुन हालेँ अनि त्यसपछि जिरा धनियाँको धुलो पनि हालिदिएँ। चिकन किमा यतिकै चाख्न नमिल्ने भएको हुनाले मैले चाहिँ सधैँ यस्तो चिकन बल्स बनाएर किमा चाख्छु। यस्तो गरेपछि नुन कति ठिक छ बढी छ थाहा हुन्छ। अनि मोमो पोको पार्नको लागि पिठो बेल्न थालेँ। अनि त्यसपछि पानी उम्लिसकेपछि मोमोको डल्लोहरू रेडी भइसकेपछि मोमो बनाउने भाँडोमा थोरै तेल हालेर मोमोहरूलाई चाहिँ स्टिम गर्न राखिदिने। पानी चाहिँ उम्लेको हुनुपर्छ। अनि 10-15 मिनटपछि मोमो स्टिम भइसकेपछि बिर्को खोल्दाखेरि चाहिँ मोमोको साइजहरू अलिक फुलेको देखिन्छ। फुलेपछि हाम्रो मोमो पाकिसक्यो। त्यसपछि मिठो अचारसँग चोबेर कोकसँग मोमो इन्जोय गर्ने।